नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय नवनियुक्त प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखज्यूहरू, His Excellency the Head of Diplomatic Mission in Kathmandu, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनैतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु।
नियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद।
तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सबै नमस्ते गरेँ, अब चिने उहाँ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री सुशीला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
उन्मुख भएको छ। पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले सुशीला कार्कीको रूपमा र सुशीला कार्कीले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनका सबै च्यानलहरूबाट गरिरहेका छौँ र प्रत्यक्ष दृश्य यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। सुशीला कार्कीले नेपालको संविधान मान्दै र नेपालको संविधानमा निहित रहँदै यो शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिले उहाँलाई शपथ ग्रहण गराउनु भएको छ र अब यो यसले जेनजीका लागि नयाँ ढोका खोलेको छ। जेनजीको मागहरू सम्बोधनका लागि नयाँ ढोका खोलेको छ, नयाँ अवसरहरू सृजना गरेको छ र अहिलेलाई तत्कालका लागि सबै मन्त्रालयहरू नै प्रधानमन्त्री मातहत नै रहने जानकारी पनि गराइएको छ। नवनियुक्त प्रधानमन्त्री को शपथ समारोहमा विभिन्न कूटनीतिक नियोगका पदाधिकारीहरू, संवैधानिक निकायका प्रमुख, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायतका व्यक्तित्वहरू पुग्नु भएको थियो र उहाँलाई बधाई दिँदै हुनुहुन्छ। यो दृश्य पनि देखिरहनु भएको छ। नेपाल टेलिभिजनको स्क्रिनमा यो प्रत्यक्ष दृश्यहरू प्रसारण भइरहेका छ। एउटा इतिहासको साक्षी बनेका छौँ आज हामी। यो प्रत्यक्ष प्रसारणले मार्फत सम्पूर्ण जनता पनि एउटा इतिहासको साक्षी बनेको छ। नेपाल नयाँ रूपमा अगाडि बढ्ने आशा र विश्वास जनतामा जागेको छ र पक्कै पनि यो आशा विश्वास कायम हुनेछ। यो विशेष प्रसारण मार्फत यहाँहरू माझ हामीले शीतल निवासबाट शपथ समारोहको प्रत्यक्ष प्रसारण गरिरहेका थियौं। 42औं प्रधानमन्त्रीका रूपमा सुशीला कार्की आज प्रधानमन्त्री नियुक्त पनि हुनुभएको छ र शपथ ग्रहण पनि गर्नुभएको छ। आज पदभार ग्रहण हुने कार्यक्रम पनि रहेको छ र उहाँले रेकर्ड बनाउनु भएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर नेपालमा जसरी केही वर्ष यता, केही दशक यता समान सहभागिताका सवाल उठ्दै आएका थिए र तर कार्यकारी पदहरूमा महिला पुग्न नसकेको अवस्थामा जेनजी पुस्ताको आन्दोलनले यो एउटा नयाँ रेकर्ड बनाउन पनि सहयोग गरेको छ, सफलता मिलेको छ। जेनजी पुस्ताका मागहरू, भ्रष्टाचार विरोधी र मागहरू, सुशासन कायम गर्ने विषयहरू, बेतिथीलाई नियन्त्रण गर्ने विषयहरू अब पक्कै पनि सार्थकता पाएर अघि बढ्नेछ र देशमा सुशासन कायम हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। जनताको पनि यही आशा रहेको छ र यो नयाँ नवनियुक्त प्रधानमन्त्री सँगसँगै अब भने सरकारले पनि यो गर्नुहोस् भन्ने हामीले कामना गर्न चाहन्छौँ, उहाँलाई आग्रह गर्न चाहन्छौँ। र यसैबीचमा हामी देख्न सक्छौँ चीन, हाम्रा छिमेकी राष्ट्रहरू चीन, त्यससँगै भारतका राजदूतहरूले पनि उहाँलाई शुभकामना दिँदै हुनुहुन्छ। शपथ समारोहमा उहाँहरू पुग्नु भएको छ र उहाँलाई प्रत्यक्ष भेटेर शुभकामना दिइरहनु भएको यो दृश्य हामी देख्न सक्छौँ। विभिन्न नेपालका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू पनि उहाँलाई शुभकामना दिँदै गर्नुभएको दृश्य हामीले देखिरहेका छौँ। विभिन्न देशका कूटनीतिक नियोगका पदाधिकारीहरू, राजदूतहरूले पनि उहाँलाई यो शपथपछि नवनियुक्त प्रधानमन्त्री हुनुभएकोमा, शपथ ग्रहण गर्नुभएकोमा हार्दिक बधाई दिँदै हुनुहुन्छ र हाम्रो पनि बधाई नवनियुक्त प्रधानमन्त्री। यसैबीच हामी देख्न सक्छौँ जेनजीका प्रतिनिधि सुदन गुरुङ पनि त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँले पनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुभएको छ। जेनजीका प्रतिनिधिहरूको पनि राम्रो उपस्थिति रहेको छ र यो एउटा जित जेनजीले आज प्राप्त गर्न सक्नु भएको छ, सफल हुनुभएको छ। आफ्नो आन्दोलन, आफ्नो एजेन्डा एक तहमा, एउटा लेभलमा अगाडि बढाउनका लागि उहाँहरूको जित भएको छ। आजको यो प्रधानमन्त्री नियुक्ति सँगसँगै र देशले पनि एउटा अन्यलको परिस्थितिबाट एउटा निकास पाएको छ, एउटा मार्ग प्रशस्त भएको छ आजको यो प्रधानमन्त्री नियुक्ति र शपथ ग्रहण सँगसँगै। देशले आज प्रथम महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाएको छ। उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँको जीवनी हेर्दै गर्दा 2009 साल जेठ 25 गते मोरङको विराटनगरमा जन्मनु भएकी कार्कीले 2028 सालमा महेन्द्र मोरङ कलेज विराटनगरबाट बीए र 2031 सालमा भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गर्नुभएको थियो। 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक अर्थात बीएल गरेपछि उहाँले कानूनी यात्रा सुरु गर्दै प्रधान न्यायाधीश बन्नुभएको थियो। कार्की 2045 देखि 47 सालसम्म वकिलहरूको संगठन कोशी अञ्चल बार कोशी अञ्चल बार र 2049 सालदेखि 61 सालसम्म विराटनगर पुनरावेदन बारको अध्यक्ष बन्नुभएको थियो। कानूनमा स्नातक उपाधि हासिल गरेको करिब 27 वर्षपछि कार्कीले 2061 पुस 5 गते सर्वोच्च अदालतबाट प्रदान गरिने वरिष्ठ अधिवक्ताको उपाधि पनि हासिल गर्नुभएको थियो। निडर स्वभाव, सरल जीवनशैली र स्वच्छ छवि भएको व्यक्तित्वको रूपमा कार्की परिचित हुनुभएको छ र यही असर र यही छापका कारण उहाँ जेनजीको रोजाइमा पनि पर्नु भएको छ र उहाँलाई जेनजीले डिस्कोर्डमा गरेको छलफलमा पनि उहाँलाई बहुमत रहेको थियो जेनजीको। उहाँ आफ्ना प्रतिनिधिका रूपमा अगाडि सर्नका लागि र यही जेनजीले छानेको र अगाडि सारेको आफ्ना प्रतिनिधिका रूपमा आज सुशीला कार्कीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण पनि गरिसक्नु भएको छ र हामीले अहिले देखिरहेका छौँ उहाँलाई शपथ ग्रहणपछि विभिन्न मन्त्रालयका सचिवज्यूहरूले बधाई ज्ञापन गरिरहनु भएको छ। शपथपछि बधाई ज्ञापनको क्रम जारी छ। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका प्रमुख, संवैधानिक निकायका प्रमुखहरू सँगसँगै विभिन्न मन्त्रालयका सचिवज्यूहरूले पनि आज उहाँलाई नवनियुक्त प्रधानमन्त्रीलाई शपथपछि बधाई ज्ञापन गर्दै हुनुहुन्छ र यो प्रत्यक्ष दृश्य हामीले शीतल निवासबाट देखाइरहेका छौं। सुरक्षा निकायका प्रमुखहरू, व्यक्तित्वहरू पनि पुग्नु भएको छ शपथ समारोहमा। र जेनजीका प्रतिनिधिहरूलाई पनि हामीले देख्न सक्छौं समारोहमा पुगेर बधाई ज्ञापन गरिरहनु भएको छ र उहाँहरू उत्साहित पनि हुनुहुन्छ र प्रसन्न पनि मुद्रामा देखिरहनु भएको छ। जेनजीहरूको सहभागितामा त्यहाँ फोटो सेसनको कार्यक्रम पनि जारी छ। जेनजीका प्रतिनिधि सुदन गुरुङलाई हामीले त्यहाँ देखिरहेका छौं। सँगसँगै अन्य प्रतिनिधिहरू पनि हामीले बधाई ज्ञापन गर्दै देख्न सक्छौं। जेनजीका प्रतिनिधिहरूले बधाई ज्ञापन गरिरहनु भएको छ नयाँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई शपथ पश्चात। पक्कै पनि प्रफुल्लित मुद्रामा हुनुहुन्छ उहाँहरू र यो उहाँहरूको प्रसन्नता यो बधाईमा देखिएको छ। र प्रत्यक्ष प्रसारण संयोजनका क्रममा हाम्रा सहकर्मीहरू छहरा दवाडी, त्यसगरी क्यामेरामा शिव पङ्गेनी कुमार शर्मा लगायत प्रविधिमा महेश निरौलाले हामीलाई सहयोग।